एउटा यस्तो अवस्थाको कल्पना गरौं। अमेरिका र इरान बीचको युद्ध पाँचौं हप्तामा चलिरहेको छ। तर यो केवल दुई देश बीचको लडाईँ मात्र होइन। यो एउटा यस्तो संकट हो जसको असरले विश्व अर्थतन्त्रलाई नै हल्लाइरहेको छ र सारा विश्वलाई एउटा अनिश्चिततातर्फ धकेलिरहेको छ। आउनुहोस्, यो खतरनाक अवस्थालाई अझ गहिरिएर हेरौं। अमेरिकी कमान्डर र सैनिकहरू फारसको खाडीका शार्कहरूको आहारा बन्नेछन्। यो कुनै सामान्य चेतावनी होइन। फारसको खाडीमा अमेरिकी सेना पुग्ने बित्तिकै इरानी शासनबाट आएको यो वक्तव्यले देखाउँछ कि तनाव कति चरम सीमामा पुगेको छ। दुवैतिरबाट यस्तै कडा शब्दहरू प्रयोग भइरहेका छन्, जसले स्थितिको गम्भीरतालाई प्रष्ट पार्छ। पहिलो खण्डमा हेरौं यो तनावको सुरुवात। 5 हप्तादेखि चलिरहेको युद्ध अब झनै चर्किँदैछ, खास गरी हजारौं अमेरिकी मरिन आइपुगेपछि। अमेरिका भन्छ यो सुरक्षाको लागि हो, तर इरानले यसलाई सिधै आक्रमणको तयारीको रूपमा हेरिरहेको छ, जसले गर्दा यो द्वन्द्व एउटा नयाँ र झनै विस्फोटक मोडमा पुगेको छ। हेर्नुहोस् त, 3500 अमेरिकी सैनिक। यो संख्या आफैमा एउटा ठूलो सन्देश हो। यसले देखाउँछ कि अमेरिकी तैनाती कति गम्भीर छ। यो कुनै सामान्य सैन्य अभ्यास पक्कै होइन। यो त द्वन्द्वको एउटा सम्भावित नयाँ र खतरनाक चरणको संकेत हो, जसले पुरै क्षेत्रलाई युद्धको मुखमा धकेलिदिएको छ। अमेरिकाले इरानको सैन्य शक्ति कमजोर पारेको दाबी गरे पनि यथार्थ अलि फरक देखिन्छ। यो कुनै एकतर्फी सङ्घर्ष होइन। एकातिर अमेरिका र इजरायलले हवाई हमला गरिरहेका छन् भने अर्कोतिर इरानले पनि बहराइन र युएई जस्ता अमेरिकी सहयोगी देशहरूमा मिसाइलले जवाब फर्काइरहेको छ। यहाँसम्म कि एउटा महत्त्वपूर्ण अमेरिकी जासुसी विमान पनि नष्ट भएको छ। यो त दुवै पक्षबाट चलिरहेको आक्रमणको युद्ध जस्तै हो। अब दोस्रो खण्डमा जाउँ, फैलिन्दो युद्ध। यो युद्ध अब एउटै ठाउँमा सीमित रहेन। यसको आगो मध्यपूर्वका अरू ठाउँहरूमा पनि सल्किरहेको छ, जसले गर्दा नयाँ नयाँ मोर्चाहरू खुलिरहेका छन् र अरू शक्तिहरू पनि यसमा तानिँदैछन्। यसले यो द्वन्द्वलाई झनै जटिल र खतरनाक बनाइदिएको छ। हेर्नुहोस् त, युद्ध सुरु भएको केही हप्तामै यसको दायरा कसरी फैलियो। एकातिर इजरायलले लेबनानमा इरानको सहयोगी हेजबुल्लाह विरुद्ध आक्रमण तीव्र बनायो। अर्कोतिर यमनबाट हुती विद्रोहीहरूले इजरायलतर्फ मिसाइल हान्न थाले। यसरी लेबनान र यमनमा नयाँ मोर्चाहरू खुलेपछि यो युद्धको मैदान पहिलेभन्दा धेरै अप्रत्याशित र खतरनाक बनेको छ। लेबनानमा खुलेको यो नयाँ मोर्चाले एउटा भयानक मानवीय सङ्कट निम्त्याएको छ। इजरायली आक्रमणमा हजारभन्दा धेरै आम नागरिकको ज्यान गएको छ अनि 10 लाखभन्दा बढी मानिसहरू घरबारविहीन भएका छन्। यहाँसम्म कि पत्रकारहरूलाई समेत निशाना बनाइएको छ। यो नै हो युद्धको वास्तविक र दर्दनाक मानवीय मूल्य। हामीले मध्यपूर्वको मुहार बदल्नेछौँ। इजरायली प्रधानमन्त्रीको यो भनाइले उनीहरूको रणनीतिक लक्ष्य स्पष्ट पार्छ, दक्षिणी लेबनानमा एउटा स्थायी सुरक्षा क्षेत्र बनाउने। कसैका लागि यो सुरक्षाको ग्यारेन्टी होला, तर अरूका लागि यो कब्जा हो र यसले यस क्षेत्रको भू-राजनीतिलाई सधैँका लागि परिवर्तन गर्न सक्छ। अब तेस्रो खण्ड, विश्वव्यापी आर्थिक झट्का। यो युद्धको असर लडाईँको मैदानमा मात्र सीमित छैन। यसले विश्वव्यापी व्यापार र ऊर्जा आपूर्तिमा एउटा सुनामी नै ल्याइदिएको छ, जसको सीधा असर हरेक देशको अर्थतन्त्र र हरेक नागरिकको जीवनमा परिरहेको छ। सोच्नुहोस् त, विश्वको व्यापार दुईवटा महत्त्वपूर्ण समुद्री नसाहरूमा निर्भर छ, एउटा होर्मुजको जलडमरू मध्य र अर्को लाल सागर। यो युद्धले यी दुवै प्रमुख मार्गहरूलाई खतरामा पारेको छ। यदि यहाँ कुनै अवरोध भयो भने यसको अर्थ हो विश्वव्यापी आपूर्ति प्रणालीमा सीधा र विनाशकारी असर। र यसको असर देखिन सुरु भइसकेको छ। तेल आपूर्तिमा समस्या आउने बित्तिकै संसारभरि इन्धनको मूल्य आकाशिएको छ। पेट्रोल र डिजेलको मूल्यमा भएको यो वृद्धिले सामान्य उपभोक्तादेखि ठूला उद्योगसम्म सबैलाई प्रत्यक्ष मार पारेको छ। तर यो कथा पेट्रोल पम्पमा मात्रै सकिँदैन। जब ऊर्जाको मूल्य बढ्छ, मल बनाउने लागत पनि बढ्छ, जसले गर्दा मलको भाव प्रति टन 400देखि 500 डलरले बढेको छ। र जब मल महँगो हुन्छ, त्यसको सिधा असर विश्वभरि खाद्यान्नको मूल्यमा पर्छ, जसले हरेक परिवारको भान्सालाई छोएको छ। युद्धको असर कति टाढासम्म पुग्छ भन्ने कुरा यी देशहरूले चालेका कदमहरूले देखाउँछन्। फिलिपिन्समा हप्तामा 4 दिन मात्र काम गर्ने नियम लगाइएको छ भने अस्ट्रेलियामा इन्धन बचाउन सार्वजनिक यातायात नै निशुल्क गरिएको छ। यी देशहरू लडाईँबाट हजारौं किलोमिटर टाढा छन्, तर पनि ऊर्जा सङ्कटको सामना गर्न बाध्य छन्।
चौथो खण्ड, अमेरिकी घरेलु मोर्चा। युद्धको असर विदेशमा मात्र होइन, अमेरिकाभित्रै पनि गहिरो रूपमा देखिँदैछ। यसले अमेरिकी समाजलाई राजनीतिक रूपमा बाँडेको छ र आम नागरिकहरूलाई यसको मूल्य चुकाउन बाध्य बनाइरहेको छ। सर्वेक्षणहरूले अमेरिकी समाजमा एउटा गहिरो विभाजन देखाउँछ। एकातिर अधिकांश अमेरिकीहरू यो युद्धको विपक्षमा छन्, तर अर्कोतिर लगभग 75% रिपब्लिकनहरूले पनि यसलाई समर्थन गरेका छन्। यो तथ्याङ्कले नै देखाउँछ कि यो युद्धलाई लिएर देश कति ध्रुवीकृत भएको छ। टिम पियर्स जस्ता समर्थकहरूका लागि आर्थिक कठिनाई सहेर भए पनि यो युद्ध जरुरी छ। उनीहरूलाई लाग्छ कि इन्धनको बढ्दो मूल्य एउटा सानो खर्च हो, जसको बदलामा राष्ट्रिय सुरक्षा जस्तो ठूलो पुरस्कार मिल्छ। तर युद्धका समर्थकहरू बीच पनि सबै कुरामा एकमत छैन। खास गरी जमिनमा अमेरिकी सेना पठाउने जस्तो संवेदनशील विषयमा उनीहरूका विचारहरू बाँडिएका छन्। कोही भन्छन् त्यो शासन हटाउन जे पनि गर्नुपर्छ भने कोही जमिनमा सेना पठाउने कुराको विपक्षमा छन्। र अब अन्तिम खण्ड, राष्ट्रपतिको छनौट। युद्ध एउटा यस्तो मोडमा आइपुगेको छ जहाँ सारा संसारको नजर व्हाइट हाउसमा छ। अमेरिकी राष्ट्रपति एउटा रणनीतिक दोबाटोमा उभिएका छन्। अब उनले लिने निर्णयले नै यो द्वन्द्वको भविष्य निर्धारण गर्नेछ। राष्ट्रपतिका अगाडि तीनवटा स्पष्ट तर निकै कठिन विकल्पहरू छन्। पहिलो, आफूलाई बलियो ठानिरहेको इरानी शासनसँग कुनै सम्झौता गर्ने। दोस्रो, विजयको घोषणा गरेर पछि हट्ने, जसलाई कसैले नपत्याउन सक्छ। अनि तेस्रो र सबैभन्दा खतरनाक बाटो, युद्धलाई अझै चर्काउने र स्थल सेना पठाउने, जसले ठूलो मानवीय क्षति निम्त्याउन सक्छ। र अन्तमा हामी यही एउटा अनुत्तरित प्रश्नमा आइपुग्छौं। के राष्ट्रपतिले थप सेना पठाएर युद्धलाई चर्काउने बाटो रोज्लान्, जसले अझ ठूलो विनाश निम्त्याउन सक्छ? वा उनी पछि हटेर एउटा अनिश्चित शान्तिको खोजी गर्लान्? तनाव बढाउने कि बाहिरिने, विश्वको भविष्य यही एउटा निर्णयमा अड्किएको छ। अब के होला?